दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी तपाईहरुलाई एउटा सामाजिक कामको बारेमा जानकारी दिन गइरहेका छौँ। श्री लोकेश्वर महादेव मन्दिर निर्माण तथा व्यवस्थापन समितिद्वारा विभिन्न सामाजिक क्रियाकलापहरू गरिरहेको दृश्य समाचारहरू हामीले बेला बखतमा प्रसारण गरिरहेका छौँ। काठमाडौँको आलोक नगर बागमती करिडोरमा मन्दिर निर्माण, बगैँचा र त्यस करिब 1 किलोमिटर जति रोड साइडमा वृक्षारोपणहरू गरेर सामाजिक काम गर्दै पुण्य कमाइरहेका छन्। समाजमा अग्रसरता गरिरहेको व्यक्तिहरूलाई समाज र स्थानीयवासीले पनि साथ दिइरहेको छ। यसै क्रममा लोकेश्वर महादेव मन्दिर निर्माण तथा व्यवस्थापन समितिका अध्यक्ष बोजराज श्रेष्ठको संयोजकत्वमा फेरि एउटा पुण्य काम भइरहेको छ। यही मिति 2075 साल श्रावण 12 गतेदेखि 23 गतेसम्म आध्यात्मिक जागरणद्वारा भौतिक समुन्नतिका लागि भक्ति सङ्गीतमय श्री शिवम महापुराण कथा वाचन भइरहेको छ। आज एक समारोहको बीच उक्त अभूतपूर्व विशेष कार्यक्रमको सुरुवात भएको छ कलश यात्राबाट। उक्त शिव महापुराण कथा वाचन सम्पन्न गर्नको लागि श्री सिद्धि विनायक, श्री शोभा भगवती, श्री लोकेश्वर महादेव मन्दिर निर्माण तथा व्यवस्थापन समिति आलोक नगर, श्री विनायक सुधार सङ्घ आलोक नगर, आलोक नगर मार्ग टोल सुधार समिति आलोक नगर, श्री गंगा जमुना समूह आलोक नगर, आलोक नगर महिला विकास केन्द्र, श्री विनायक समाज, नेपाल आमा सेवा तथा विश्व शान्ति अभियान नेपालको संयुक्त आयोजना तथा स्थानीय सङ्घ संस्थाहरू, बुद्धिजीवी, समाजसेवी एवं धर्मानुरागी सज्जनवृन्दहरूको विशेष पहल तथा सहयोगमा समस्त पितृहरूको उद्धारको पवित्र भावना र विश्वशान्ति विश्व कल्याणको विशुद्ध कामनाको ध्यान केन्द्र निर्माण तथा भागवत धाम आश्रम निर्माण सहयोगार्थ श्री शिव महापुराण एकादश दिवसीय महायज्ञमा सम्पूर्ण भक्तजनहरूलाई आमन्त्रण पनि गरिएको छ। प्रस्तुत छ उक्त कलश यात्राको प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
भगवान शिवलाई। ओम नमः शिवाय। ओम।
ओम नमः शिवाय। कृपया हर हर महादेव भन्नुहोला हजुरले। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
त्यो
बोलो शिव शङ्कर महाराज की। हर हर महादेव, हर हर महादेव।
ओम नमः शिवाय। हात दुखे। नमः शिवाय, हर हर महादेव, ओम नमः शिवाय।
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।